नमस्ते, म युवराज अर्याल, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आज म तपाईहरुसँग आयाम कथाको मुख्य विषयमा रहेर छलफल गर्नेछु। ल अब कक्षा सुरु गरौँ है। भाइ बहिनीहरू, म आज तपाईहरुसँग आयाम कथाको मुख्य विषय र सन्देशको बारेमा चर्चा गर्दैछु। प्रस्तुत कथाको मुख्य विषय तपाईहरुले कथा पढेको आधारमा पनि थाहा पाइसक्नुभयो होला है। प्रस्तुत कथा चाहिँ नारी समस्यामा आधारित सामाजिक कथा हो है। नारीको समस्या अर्थात् विधवा भइसकेपछि के कस्ता कुराहरू आउँछन्, अर्थात् विधवा अर्थात् नारी विधवा भइसकेपछि उनले भोग्नुपर्ने विविध कुराहरू छन् नि, हो त्यही नारी समस्यामा आधारित एउटा सामाजिक कथा हो। यो नेपाली समाजकै र विशेष गरी नेपाली समाजमा पनि ग्रामीण समाजको कथा हो यो आयाम कथा। विधवा विवाहलाई प्रोत्साहन गरिएको छ र यी प्रस्तुत कथामा प्रगतिशील चिन्तन छ। जुन याङजी कथाकी पात्र हुन्, त्यो याङजीको कार्यालयमा काम गर्ने जुन पात्र छिन्, कथाकी सहायक पात्र सन्तमाया, ती सन्तमायाले आफ्नो श्रीमान बितेको हुनाले, आफ्नो पतिको निधन भएको हुनाले पुनः मैले विवाह गरेँ भन्ने कुरा जुन याङजीसँग गरेकी छन्, त्यसो हुनाले पनि यसमा प्रगतिशील चिन्तन छ भन्न सकिन्छ। कथामा कथा कथक, कथा भन्ने वक्ता भनेको है म आमा र सन्तमायाले पतिको मृत्यु पश्चात भोग्नु परेको एक्लो, निरस र अव्यवस्थित जीवनका विविध पक्षलाई कथाको विषय बनाइएको छ। कथाको विषय यही छ। यो कथाका विविध विषयहरू चाहिँ यहाँनिर छन्। उनीहरूले के के भोग्नु पर्यो, समस्याका कुराहरू छन् हैन, ती कुराहरूलाई कथाको विषय बनाइएको छ। विधवा नारीका समस्या, छटपटी, बेचैन आदि विविध पक्षलाई सबैले भने कसले, समाजले चाहिँ बुझ्नुपर्छ है। समाजले बुझ्नु पर्यो भन्ने कुरा यहाँनिर। विधवा नारीका आफ्नै समस्या छन्, विधवा नारीले गर्नुपर्ने सङ्घर्ष छन्, व्यथा छन्, यी सम्पूर्ण कुरालाई चाहिँ समाजले बुझ्नुपर्छ भन्ने कुरा छ। अर्को कुरा चाहिँ सदियौँदेखि नेपाली पुरुष प्रधान समाजमा रहेको अन्धविश्वास, परम्परागत मूल्य मान्यताबाट माथि उठेर विधवा विवाहलाई स्वीकार्नुपर्ने, विधवा विवाहलाई अझ अर्को शब्दमा भन्नुपर्दा प्रोत्साहन गर्नुपर्ने कुरा पनि कथाको विषयका रूपमा उपस्थित छ, कथाको विषयका रूपमा आएको छ। यसैगरी विधवा नारीले आफ्नो बाँकी जीवनको निर्णय आफैले गर्न पाउनुपर्ने कुरा कथामा विषयका रूपमा आएको छ। अर्थात् बाँकी जीवन घर परिवार, आफूले जुन घरमा बिहे गरियो र त्यो घर परिवारको बिना दबाब आफैले आफ्नो बाँकी जीवन कसरी जिउने, एकल जीवन जिउने, आफ्नो बाँकी जीवन जिउने वा एकल जीवन जिउने, कसरी जिउने, कसरी बाँच्ने भन्ने कुरा आफ्नो चाहिँ भावी जीवन आफैले निर्णय गर्न पाउनुपर्ने कुरा पनि कथामा विषयका रूपमा आएको छ। प्रस्तुत कथाको सन्देश के रहेको छ त हेरौँ है त भाइ बहिनीहरू। प्रस्तुत कथा विशेष गरी सामाजिक सोच र व्यवहारमा परिवर्तन ल्याउनु पर्ने सन्देश कथामा व्यक्त भएको छ। सासु बुहारीको सम्बन्ध आमा र छोरीको जस्तो हुनुपर्छ, आदर्श हुनुपर्छ। घरमा छोरीलाई जस्तो व्यवहार गरिन्छ बुहारीलाई पनि त्यस्तै व्यवहार गर्नुपर्छ र विधवा बुहारीलाई झन् छोरीलाई भन्दा अझ बढी ख्याल गर्नुपर्छ, छोरीको भन्दा बढी ख्याल गर्नुपर्छ। एकल महिलालाई रोजगारीका अवसर प्रदान गर्नुपर्छ। जसरी कथामा रोजगारीको लागि गएकी छन्, घरमा याङजीकी सासु आमाले सम्पूर्ण कामहरू आफै गर्छिन् हैन त। त्यसैगरी सामाजिक मूल्य मान्यता परम्पराका नाममा जीवन अर्थहीन, निरस, निष्क्रिय बनाउन चाहिँ हुनु हुँदैन। अर्थात् विधवा नारीले आफूलाई एक्लो, निरस सम्झेर निष्क्रिय, केही गर्न नसक्ने, स्फूर्तिविहीन सम्झिनु चाहिँ हुँदैन। विधवा नारीले आफ्नो जीवन कसरी बिताउने भन्ने निर्णय आफैले चाहिँ गर्न पाउनुपर्छ, न कि घर परिवारको चाहिँ दबावमा होइन। घर परिवारले जे भन्छन् त्यो काम गर्ने, अर्थात् त्यस्तै जीवन बिताउनु पर्ने कुरा चाहिँ पटक्कै होइन। र विधवा विवाहलाई प्रोत्साहन पनि अर्को कुरा है। विधवा विवाह गर्नको लागि प्रोत्साहन गर्नुपर्छ। विधवा नारीका समस्या आजको समाज तथा परिवारले बुझ्नुपर्छ, के कस्ता पीडा छन्, व्यथा छन्, निरुद्देश्य जीवन कसरी नारीहरू बाँचेका छन् अथवा बाँच्न कसरी प्रेरित गरिएको छ भन्ने कुरा बुझ्नुपर्छ र ती नारीहरूलाई सम्मान पनि गर्न सक्नुपर्छ, सम्मान गर्नुपर्छ। समय अनुसार हाम्रा सोच, व्यवहार, विचार, मूल्य मान्यतामा पनि परिवर्तन हुनुपर्छ। पहिलेको समाज जस्तो थियो अहिलेको समाज त्यस्तो छैन र त्यस्तो समाज हुनुपर्छ भन्ने कुरा पनि हुनु हुँदैन। सामाजिक सोच र व्यवहारमा चाहिँ परिवर्तन चाहिँ ल्याउनुपर्छ भन्ने कुरा चाहिँ कथामा सन्देशका रूपमा आएको छ। जसरी याङजीले निर्वाह गरेको जीवन अर्थात् याङजीले व्यतीत गरेको जीवन जुन एउटा छोरीको भन्दा कम छैन, किनभने उनकी सासुआमा कुरा बुझ्ने छन् र विवाहपछिको जीवन पनि तिमी यहीँ आएर बाँच्नुपर्छ, के अरे तिमीहरू सँगै यहीँ आएर बस्नुपर्छ अनि मात्र मलाई यो विवाह मन्जुर छ भन्ने कुराबाट के प्रश्न हुन्छ भने जसरी छोरी ज्वाइँको घर जान्छन् त्यसै गरिकन बुहारीले पनि बिहे गरेको पुरुषलाई यही घरमा ल्याउन हुन्छ अर्थात् ल्याउनु पर्छ र म पनि उसलाई आफ्नो छोरा जस्तै मान्छु भन्ने विचार व्यक्त भएबाट के बुझ्न सकिन्छ भने यो प्रस्तुत कथाले व्यक्त गरेको सन्देश विधवा विवाह र प्रस्तुत कथाको सन्देश विधवा विवाहलाई प्रोत्साहन गर्नुपर्छ भन्ने छ। त्यसै गरी नारीका विभिन्न चाहिँ कुण्ठा हुन्छन्, वेदनाहरू हुन सक्छन् र ती नारी जातिको समग्र नारी जातिको सम्मानका लागि विधवा विवाहले कानुनी तथा सामाजिक मान्यता पनि प्राप्त गर्नुपर्छ भन्ने सन्देश कथामा व्यक्त भएको छ। तसर्थ हरेक नारीका समस्या समाधान गर्नको लागि, नारीका हक अधिकारको रक्षा गर्नको लागि स्वयं नारी जाति आफै पनि सक्रिय हुनुपर्छ भन्ने कुरा कथामा व्यक्त भएको छ। जसरी कथाकी म पात्रकी सासुआमा जसरी सक्रिय छन् त्यसै गरी हरेक नारी सक्रिय हुनुपर्छ र बुहारीलाई छोरी जत्तिकै माया गर्नुपर्छ भन्ने, अर्थात् छोरी र बुहारीको सम्बन्ध आदर्श हुनुपर्छ, न कि परम्परागत रूपमा सासु बुहारीको सम्बन्ध हुन्थ्यो, त्यस्तो सम्बन्ध हुनु हुँदैन भन्ने कुरा कथामा व्यक्त भएको छ र कथाको सन्देश पनि यही नै हो। भाइ बहिनीहरूका लागि गृहकार्य रहेको छ। आयाम कथाको कथा सार लेख्नुहोस् र अभ्यासको 9 नम्बर सासु र बुहारीका रूपमा रहेका आमा र याङजी बीचको सम्बन्धलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ आयाम कथाका आधारमा लेख्नुहोस् है, कथा पढेका आधारमा लेख्नुहोस्। र अर्को गृहकार्य रहेको छ, आयाम कथाले नेपाली समाजको कस्तो विषयवस्तु उठान गरेको छ, तपाईँलाई त्यो कस्तो लाग्यो, विषय कस्तो छ, चर्चा गर्नुहोस्। तपाईँहरूलाई आज कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासो छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा म तपाईँहरू सामु पुनः अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन।